र यो देशमा यो देश सञ्चालन गर्ने व्यक्तित्व छान्दै गर्दा पक्कै पनि तपाईँहरूले आफ्नो मनमा तयारी भएर बस्नु भएको छ र तपाईँहरू जसकै दुःख सुखमा पनि पुगेर आफ्नो मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। सबैभन्दा धेरैवटा दानहरू हुन्छ अरे, तर मतदान चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ अरे। त्यसले गर्दाखेरि एउटा देश बनाउने, एउटा देशलाई परिवर्तन गर्ने हो। र मलाई लाग्छ तपाईँहरूले एकदम मनमा सोचेको कुराहरू छ कि जुनसुकै पनि एउटा ग्राउन्ड छ भने, एउटा पुरानो कुनै पनि घर छ भने, घर भत्किँदैछ भने त्यसलाई मर्मत गर्यो भने, त्यसलाई मेन्टेन गर्यो भने त्यस जस्तो पनि बनाउन सकिन्छ।
यो चाहिँ हाम्रो टिकट काउन्टर्स
अहिलेको आधुनिक युगहरू छ। त्यसैले गर्दाखेरि तपाईँहरूले सोच्नु भएको छ र आदरणीय महानुभावहरूलाई म तपाईँहरूको आफ्नो अमूल्य मत दिनको लागि पनि ताप्लेजुङ जिल्लामा तपाईँहरूको अमूल्य आजको हाम्रो भेटघाट भएकोमा म अत्यन्तै खुसी र हर्षित छु।
ताप्लेजुङ।
यहाँहरू सम्पूर्णलाई म ताप्लेजुङवासीकै तर्फ अर्थात् ताप्लेजुङबाट मलाई पनि प्रतिनिधित्व भर्खरै तपाईँहरूले पठाउनु भएको थियो, तपाईँहरूकै तर्फबाट पनि म सबैजना साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु।
ल आज मिति 2082 साल माघ 10 गते ताप्लेजुङ जिल्लाले अर्गनाइज गरेको पिकनिक
धन्यवाद, सेवा र नमस्कार।
सेवारो।
धन्यवाद माननीय जिल्ला प्रमुखज्यू, यहाँको शुभकामना सन्देशका लागि।
या मेरो ताप्लेजुङे लुगा
प्राय हरेक वनभोजमा उहाँहरूले र सम्मान प्रदान चाहिँ हाम्रो ताप्लेजुङ सरोकार केन्द्रका अध्यक्षज्यूको हातबाट हामी
कति बेला आउनुभयो? यो हाम्रो गौरव, हाम्रो ताप्लेजुङ, ताप्लेजुङ वनभोज माघ 10 गते हुप्पील्यान्ड चोभार काठमाडौँमा।
प्रदान गर्दैछौँ र सम्पूर्ण उपस्थित महानुभावहरू यहाँले हाम्रो ताप्लेजुङको छोरी, ताप्लेजुङको दिदी, ताप्लेजुङको बहिनी श्रद्धा श्रेष्ठलाई उहाँको सफल कार्यकालको शुभकामना को लागि यहाँले पनि कामना गर्नुहोला। र म त्यो सम्मानपत्र पढ्न चाहन्छु। हाम्रो गौरव, हाम्रो ताप्लेजुङ, ताप्लेजुङ सरोकार केन्द्र 14औं ताप्लेजुङ वनभोज 2082 सम्मानपत्र माननीय श्री श्रद्धा श्रेष्ठज्यू, मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, सिंहदरबार, काठमाडौँ। ताप्लेजुङ प्राकृतिक सुन्दरता, ऊर्जा, पर्यटन, कृषि एवं सांस्कृतिक विविधताले भरिपूर्ण सुन्दर एवं मनमोहक हिमाली जिल्ला हो। विभिन्न पेसा, व्यवसाय, अध्ययन तथा रोजगारीका क्रममा ताप्लेजुङबाट काठमाडौँ उपत्यका लगायत आसपासका जिल्लाहरूमा आई बसोबास गर्ने हजारौँ ताप्लेजुङवासीहरूको साझा एवं सामाजिक संस्था ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँले जिल्लावासीबीच आपसी सहयोग, सद्भाव, समन्वय तथा हार्दिकता अभिवृद्धि गर्दै ताप्लेजुङको एकीकृत र दिगो विकासमा समेत टेवा पुर्याउँदै आएको छ। यसै क्रममा ताप्लेजुङको फुङलिङ नगरपालिका वडा नम्बर 4 मा जन्म भई आफ्नो पेसागत जीवनका क्रममा नेपाल पर्यटन बोर्डमा रही पर्यटन क्षेत्रको विकास, प्रवर्धन तथा विस्तारमा उल्लेखनीय योगदान पुर्याउँदै अनुभव हासिल गर्नुभएको र हाल ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँ, 10 माघ 2062, हुपिल्यान्ड चोभार, काठमाडौँ। र यो सम्मान प्रदान गरिदिनको लागि सरोकार केन्द्रका अध्यक्ष बलबहादुर तामाङलाई आग्रह गर्दछु र सम्मान ग्रहण गरिदिनको लागि माननीय मन्त्री श्री श्रद्धा श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र खादा प्रदान गरिदिनको लागि अन्य महानुभावहरूलाई अनुरोध गर्दछु।
तालिया ताली ताली ताली।
मौजुदा मन्त्री परिषदको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय श्रद्धा श्रेष्ठज्यू ताप्लेजुङको छोरी, ताप्लेजुङको दिदी, ताप्लेजुङको बहिनी हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना। हरेक मन्त्री परिषदमा ताप्लेजुङले कुनै न कुनै जिम्मेवारी पाउँदै आएको छ र अहिलेको मौजुदा मन्त्री परिषदमा उहाँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ। उहाँको कार्यकाल सफल रहोस्, प्रभावकारी रहोस्, उपलब्धि रहोस् र हरेक ताप्लेजुङले गौरव गर्न लायक उहाँको कार्य सम्पादन रहोस्, यही शुभेच्छासहित उहाँलाई सम्मान प्रदान गरिएको छ। र यस पछाडि उहाँलाई शुभकामना मन्तव्यको लागि पनि म माननीय मन्त्री श्रद्धा श्रेष्ठज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु।
यो चाहिँ चोभारको तल हुप्पील्यान्ड खेल्ने ठाउँहरू यहाँ तल छ।
हजुरहरू समक्ष हामीले के गर्न सकिन्छ भनेर एउटा छलफल भइरहेको थियो। सायद हाम्रो अब 2082 को बजेट हाम्रो बनिसकेको छ।
पिकनिक एरिया चाहिँ यो पर्यो। माथि चोभारको गुम्बा, गुम्बाको तल चाहिँ ट्याक्क पिकनिक छ।
त्यसमा यदि हामीले गर्नुपर्ने, हामीले कतैबाट जोड्न सक्छौँ, हाम्रो महिला छ, हाम्रो बालबालिका छ, हाम्रो ज्येष्ठ नागरिक छ, हाम्रो अपाङ्ग भएका व्यक्तिहरूको लागि कार्यक्रमहरू छ। यहाँहरू ताप्लेजुङमा के कस्तो कार्यक्रमहरू यहाँहरू चाहनुहुन्छ भने मलाई लेखेर पठाउनु होला। आगामी बजेटमा चाहिँ हामीले अब प्रथम ड्राफ्ट, यो बजेट ड्राफ्ट गर्ने हामी सुरुवातमा छौँ, त्यही भएर राख्न सकिन्छ भने राखिदिनु
बाजे के हो ढुङ्गेको मकै खाँदै हुनुहुन्छ क्या हो?
ए ढुङ्गेको मकै ल है, के गर्ने हो ल।
दिनुहुन्छ।
पुरा
जनयुवा म यो भदौ 23 र 24 गतेको यो बेलुकी सम्झन
मकैको कैद गरौँ अब। यो मकै अब यो वनभोज भन्दा नि यसो के के खाने ओर्ने हिँड्ने
हो
चाहन्छु। त्यहाँ शहादत प्राप्त हुनुभएका
रमाइलो गर्ने। अब बुढेसकालमा के गर्नु है, भेटघाट।
बुढेसकालमा होइन भेटघाट।
साथीहरूलाई पनि सम्झन चाहन्छु। विशेष परिस्थितिमा
कता हुनुहुन्छ हजुर? उतै परै।
कुर्सीमा बस।
मन्त्री हुन गएकी छु र हाम्रो एउटा एकदमै प्रथम जिम्मेवारी यो मन्त्रालयको, यो छोटो जनताको सरकारको क्याबिनेटको एउटा म्यान्डेट छ। आगामी फागुन 21 गते
हेर भागेको मान्छे। ए तोङबा त है, ताप्लेजुङको तोङबा जस्तै छ त सर्लक्कै। आमामा
किनभने चुनाव नै को विकल्प छैन। यो चुनावलाई चाहिँ हामी निर्वाचनलाई चाहिँ हामी सबै मिलेर चाहिँ सफल बनाउनुपर्छ।
तपाईँ तोङबा खानु भएको? ल ल ल ल ल, रमाइलो गर्दै गर। त्यही त नि,
हामी सबैलाई
धनियाँले 5 चोटि फोन गरिरहेको छ है यहाँ।
नयाँ एकता
तपाईँ आउँछ।
ताप्लेजुङ सरोकार
अब अहिले चाहिँ म खाएर नाच्नुपर्छ अहिले पर गएर है। हुन्छ हजुर, हुन्छ।
सम्मान गरिदिनु भएकोमा चाहिँ यहाँहरू सबैलाई म हृदयबाट सम्मान गर्छु।
ए ठरे मकै
ताप्लेजुङ सधैँ।
त्यसै गरी समाजसेवी गीता सेन्दाङ पनि आउनुभएको खबर प्राप्त भएको छ। गीता सेन्दाङज्यूलाई पनि म उपस्थितिको लागि यहाँ आसन ग्रहणको लागि मञ्चमा निम्ताउन चाहन्छु। गीता सेन्दाङ। ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँले ताप्लेजुङमा का विभिन्न सामुदायिक विद्यालयमा अध्ययनरत विभिन्न छात्र छात्राहरूलाई अझ गुणस्तरीय शिक्षाको लागि प्रेरित गर्ने दृष्टिकोणले हरेक वार्षिक उत्सवमा हामीले काठमाडौँ को बागबजार स्थित होटल हार्दिकमा हामीले मनाएका थियौँ।
सेवारो सबैलाई सेवारो। आहा जस्ता जस्तै हुनुहुन्छ त हो हाम्रो।
त्यसबेला हामीले ताप्लेजुङको सामाजिक सामुदायिक विद्यालयबाट उत्कृष्ट जिपिए ल्याउने छात्र र छात्रालाई हामीले सम्मान गरेका थियौँ। तर त्यसबेला उहाँहरू ताप्लेजुङमै हुनुहुन्थ्यो र ताप्लेजुङबाट यहाँ आउन असमर्थ हुनुहुन्थ्यो। तर आज उहाँहरू दुवैजना हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान व्यक्त गर्दैछौँ। र ताप्लेजुङको सामुदायिक विद्यालयबाट उत्कृष्ट जिपिए ल्याउने एक छात्रा र एक छात्र उहाँहरू हुनुहुन्छ। छात्रातर्फ पर्वत भट्टराई र छात्रातर्फ श्रुति लिम्बू, उहाँहरूलाई म यहाँ आउनको लागि हार्दिक अनुरोध गर्दछु र यसको संयोजन उपाध्यक्ष डन्डु शेर्पाले गरिराख्नु भएको छ।
नमस्कार तपाईँहरूलाई।
यसै सन्दर्भमा 2081 सालको एसईई परीक्षामा ताप्लेजुङ जिल्लाका सामुदायिक विद्यालयमध्येबाट भानु जन उच्च मावि अलिपुरद्वारबाट एसईई परीक्षामा सहभागी भई तपाईँले छात्रातर्फ सर्वोत्कृष्ट नतिजा
आहा हामी भेट भएको थियौँ है पहिला। काइला माथि केन हान्दैछ दाइ है, चिने नि।
चिनेन होला है।
अलिक कट्टेको हेर्नु है, जङ्गलमा बसेर।
3.70 जिपिए ल्याउन सफल हुनुभएकोमा सरोकार केन्द्र
स्वागत छ एमबिलामा।
के हो दाजु? नमस्ते गरे यार, आज त धेरै पछि भेटेँ।
ल ताप्लेजुङ वनभोज 13औं ताप्लेजुङ वनभोज 2082। अहिले बिहान चाहिँ हाम्रो ब्रेकफास्ट। अब यो अन्तिम होला होइन? ठिक छ ठिक छ
गौरव गर्छौँ हामीले अघि भनिहालेँ। त्योभन्दा पनि हामी नेपाली धेरै कुराहरूमा हामी धेरै विषयहरू छन्, जस्तै नेपाललाई विश्वमा चिनाउनु छ, नेपालीहरूमा गौरव छ।
दाजु, खाजा टन्नै छ नि होइन? खाइसक्नु हो?
क्रान्तिका
आम्मा है, जेब्रोमै झुन्डिन्छ है। हजुर चिउरा मिठो छ नि होइन?
बौद्ध स्तूप लगायत अनगिन्ती यस्ता धरोहरहरूको चाहिँ सम्पन्न हामी नेपालीहरूमा गौरव छ र नेपालीहरूमा गौरव छ।
भोक मिठो कि?
त्यसैले
ल हाम्रो भान्जी उषा,
अब हामी औपचारिक रूपमा राष्ट्रिय गान
मेरो काकीलाई चाहिँ मैले उठाएर ल्याएको है, फेरि ट्याक्क पारेर, न त सुत्नु लागिरहेको थियो, मैले जुरुक्क उठाएर बोकेर ल्याएँ।
राष्ट्रिय गानमा सहभागी
गर्नुपर्छ, किनकि ताप्लेजुङ केवल एउटा जिल्ला होइन, ताप्लेजुङ हाम्रो आत्मा हो, ताप्लेजुङ हाम्रो गौरव हो, ताप्लेजुङ हाम्रो साझा जिम्मेवारी हो। आजको वनभोजलाई हाँसो र आत्मीय टिकट त काट्ने म हो नि त, मलाई कम्प्लेन आइसक्यो तपाईँहरूको यसको व्यवस्थापन, खानाको व्यवस्थापन
कसरी त्यही त
उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी मिस नगरपालिकाबाट रु 18,000 प्राप्त भएको छ।
एकदम फ्यातलो भयो, राम्रो भएन भनेर भनिसक्यो। मैले अब गाली कसरी खप्ने अब हेर्नु त,
मिस नगरपालिकाका
सहनु पर्ने अवस्था हुन्छ,
गाली त मैले सहिरहेको छु,
नायक प्रेमिया र पीठिका
सहनु।
के अरे सहिराखेको छु।
लिम्बू परिवारको उपस्थित हुनुभएको उहाँलाई पनि धेरै धेरै
अब हेर्नु त यस्तो बर्बाद
अब
धन्यवाद।
भयो र खाना
त्यसै गरी
ताप्लेजुङको
पोहोर कस्तो दामी थियो, त्योभन्दा अगाडि क्या दामी थियो, त्योभन्दा अगाडि धेरै राम्रो थियो, यस्तो स्ट्यान्डर्ड थियो खानाहरू खुवाउनु
ग्रिन हिमालय परिवारका सदस्यलाई समाजसेवी तथा हाम्रो सरोकार केन्द्रको सल्लाहकार दैनिक उपेकबाट रु 15,000
तर यसपालि मैले हेर्नु गएको छैन, अब
पर्ने।
हिमगिरी रिक्रुटमेन्ट सर्भिस
जान्छु।
होइन, एकदम खत्तम खत्तम,
प्रालीबाट रु 10,000,
हो,
यसपालि बिग्रियो।
वालुङ कोअपरेटिभबाट रु 5,000, एलाइट एक्सपेडिसनबाट रु 10,000,
म नै खाउँ कि नखाउँ जस्तो भयो।
तपाईँ नै खुसी हुनुहुन्न भने
राजकुमार शेर्पाबाट रु
भएन भएन भएन,
अरू कसरी खुसी होला होइन?
10,000, गुङ हाउसबाट लन्डन, यो चाहिँ लन्डनमा रहेको छ
अह म खुसी भएन, पटक्कै भएन म।
हुन्छ दाइ, ल thank you very much.
10,000। त्यसै गरी युरोसुसी लन्डनबाट रु
म त्यता जान्छु त्यसो भने है।
यो म प्रश्न उठाउँछु।
10,000, मोमो एन्ड को लन्डनबाट रु 10,000 गर्नुभएको छ।
हस् हस् हस्, धन्यवाद।
यहाँ
ल ताप्लेजुङको पिकनिकको लागि एरिया चाहिँ दामी छ। अब क्याटरिङ हाम्रो यहाँनिर भाइहरूले मजाले पकाउँदै हुनुहुन्छ, ट्याक्क ट्याक्क लाएर। पुलो भात रेडी हुँदैछ दाइ यो चाहिँ?
भइसक्यो सर, यो स्टक राखौँलाई।
ए भरेको लागि
हजुर, नपुगमा
ठिक छ ठिक छ ठिक छ। स्टक त चाहियो नि त है, भरे बाँड्दा बाँड्दै पुगेन भने कहाँ पकाउनु जाने एकैचोटि फेरि है।
चाहियो त। पहिल्यै पकाइराखेँ।
यस यस कुरो लाग्छ। भनेपछि पर उसमा के अरे हाल्नलाई रेडी भइसक्यो।
रेडी, भित्रबाट सेट भइसक्यो सर, भित्रबाट सेट भइसक्यो, यता बाहिर
पुलाउ भात, यतातिर
औपचारिकता
सागसब्जी केलाउने काम हुँदै रहेछ, आलु,
सांस्कृतिक कार्यक्रमतिर प्रवेश गर्दैछौँ र मैले अघि पनि कुरा गरेँ,
यहाँनिर फेरि हरियो घाँस।
हालिदिउँ न।
ठिक छ। ल माछा, झिङ्गे माछा। यतातिर के हो यो फेरि? कुखुराको पकेटा हो, Chicken roast.
चिकन रोस्ट। हजुर,
आमा, के के छ मासुमा? चिकन,
चिकन रोस्ट
माछा,
मासु छैन सर।
ए
चिकन रोस्ट, दाल करी, बुङ्गुर छ।
सुँगुरहरू छैन? ए बुङ्गुर छ, बुङ्गुर त हुनु परेको नि होइन?
हजुर, बुङ्गुर त हुनै पऱ्यो, फेभरेट हो नि त हाम्रो मङ्गोलियन जातको त।
हैट हैट, बुङ्गुर त हुनु परेको नि। ल ल ल ल ल, भनेपछि यता पनि छिरिहाल्यो। ल है चिकन रोस्ट,
दिँदैन हौ, म त फोकट।
गोर्खा बियर। ए के हो बियर हो के हो यो?
होइन, चन्न छ नि हौ सर, यो चाहिँ हामीले सो मात्रै गरेको, अझै आउँदै पर्छ नयाँ, आजदेखि उद्घाटन हो यो।
आट होइन? लो खत्तम बनाउने भयो ल, चाख्नै पर्ने भयो यसलाई त।
नयाँ हो नि त।
अँ अहिले होइन, अहिले भरे।
होइन होइन, यहाँ त तपाईँको यो हाम्रो ऊ नै हो नि त,
अँ स्टोक यो त, अँ यो स्टोक।
भरे आउनुहोस् होइन, यहाँ पुरा व्यवस्था।
अँ ल ल ल हुन्छ। क्याटरिङ रेडी रहेछ, ready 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 ready.
धन्यवाद। गीत पनि मिठो गुन्जिरहेको छ, जता हेरे पनि मान्छेहरू पुरै रमाइलो।
चिकन खाना रहेछ यता चाहिँ,
त्यसमा पनि ताप्लेजुङ, मैले अघि पनि भनिहालेँ, ताप्लेजुङहरू हामी गौरव गर्छौँ। ताप्लेजुङहरू नाना थौरहरूमा एक छन्, सांस्कृतिक रूपमा विविधता छ, प्राकृतिक रूपमा सुन्दर छ, सांस्कृतिक रूपमा धनी छ।
यता पनि चिकन। ल चिकन खाना, ए चिकन प्लस माछा। माछा छैन भन्दै थियो है, भरे मान्छेले माछा खोज्छ है फेरि।
यही सांस्कृतिक रूपमा ताप्लेजुङ जति धनी र सशक्त छ, त्यसलाई प्रतिनिधित्व गर्दै आज हामी विभिन्न सांस्कृतिक झाँकीहरू र मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत गर्दैछौँ।
ल ठिक छ,
आज हामीसँग यहाँ विभिन्न सांस्कृतिक झाँकीहरू लगायत विभिन्न हामी सांस्कृतिक झाँकीहरू यहाँ रहेका छन् र यो मञ्च साउन्ड सिस्टमभन्दा अलिकति अगाडि यो मञ्च र दर्शक दीर्घाको भागमा हामी त्यो नृत्यहरू प्रस्तुत गर्नेछौँ र सर्वप्रथम हामी डमु नृत्य प्रस्तुत गर्ने मारिया महर्जन र कृतिका शिल्पकार हुनुहुन्छ
जाउँ। अँ के बोलाउँछ भनेर।
र सहयोगको क्रम पनि यहाँ आइरहेको छ। भर्खर प्राप्त सहयोगमा लक्ष्मी मेनाम्बु तेचम्बु हाल काठमाडौँ हुनुहुन्छ, हाल काठमाडौँ 29 वडामा हुनुहुन्छ बसाइ र उहाँले ताप्लेजुङ सरोकार केन्द्रद्वारा आयोजित यस वनभोजलाई रु 10,000 प्रदान गर्नुभएको छ।
ल हाम्रो यो लिम्बोरको सांस्कृतिक पहिचान झल्काउने हाम्रो धान नाच कार्यक्रम हुन्छ, यसलाई चाहिँ धान नाच।
लक्ष्मी मेनाम्बु तेचम्बु, उहाँलाई धेरै धेरै धन्यवाद र केही समय पछाडि हामी यो प्रमाणपत्र र उहाँलाई सम्मान गर्नेछौँ।
हाम्रो लङ्गा हौ सुबै आत्तिँदै हो नि क्या, किन आउने फेरि भागिहालेको? किन भागिहाल्नु पर्ने? ऊ त लजाएर भागेको त्यहाँ, तपाईँले धान नाच्नु बोलाउँछ भनेर भाग्यो। सुबा एकछिन एकछिन बस्नु त, एउटा फोटो खिच्छु। दामी। ल
उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैले आज टिकट लिएर यो वनभोजमा उपस्थित हुनुभएको छ र हाम्रो यो टिकट काउन्टर प्रवेशद्वारसँगै रहेको छ।
नमस्कार। बस्ने ठाउँ छैन क्या हो?
रीता श्रेष्ठ हुनुहुन्छ। यसपछि तयारी अवस्थामा रहिदिनको लागि म साकेला नृत्य टिमलाई अनुरोध गर्दछु, संयोजक जीवन राई। त्यसपछि सङ्गिनी नृत्य प्रस्तुत हुनेछ, जीवन बस्नेत तयारी अवस्थामा बस्दिनको लागि म अनुरोध गर्दछु।
ल बल्ल ताप्लेजुङको भाइब्स आयो ट्याक्कसँगले। ल ताप्लेजुङको अब साकेला सुरु हुन लागेको छ यहाँनिर स्ट्यान्ड बाईमा ट्याक्कसँगले।
त्यसै गरी कला नृत्य पछाडि सरदेवी नृत्य कलाकार ल लामो लामो होइन, उमाथि मलाई मागेर ल्याउँदा। यी प्रस्तुतिहरू पछाडि निरन्तर फेरि साकेलाहरू निरन्तर रहनेछ, लाखे नाचहरू निरन्तर रहनेछ, सम्पूर्ण नृत्यहरू विभिन्न कर्नरमा निरन्तर रहनेछ। हामी त्यो कर्नरहरूमा साकेला नाच्नेछौँ, लाखे नाच्नेछौँ, सामाङ सेलो नाच्नेछौँ, हुर्रा, सबै हाम्रो नृत्यहरू यो औपचारिक प्रस्तुति पछाडि निरन्तर रहने जानकारी गराउन चाहन्छु। धन्यवाद।
र खेलकुदको साथीहरूले पनि अब कुनै एउटा एङ्गलमा खेलकुद सुरु गर्नुभयो हुन्छ, अर्थात् यो 4-5वटा प्रस्तुति पछाडि यही मञ्चमा प्रस्तुत गर्ने तयारी गर्नुहोला।
हाई हेलो, के छैन केटा, के छ मेरो भाइ? शिव, नाम त शिव नि केटा। हाई शिव, या भेरी गुड।
तह र तब्काका आदरणीय व्यक्तित्वहरू र उपस्थित आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरू र सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् यो तम्बा लोक संस्कृतिको टोलीबाट स्वीकार्नुहोस् लासो फ्याफुल्ला। यो तामाङहरूले गाउने यो सेलो डम्फु र टुङ्नाको छुट्टै इतिहास छ, यो डम्फुको छुट्टै इतिहास छ, यो टुङ्नाको छुट्टै इतिहास छ। यो हामी यो पित्तलको यो जडी हालेर बनाएको छ।
ल सब भात खानु लाग्यो, ऊ त लाग्नु लाइन लाग्नु।
भोक नलागे नि खाएर बस्नुपर्छ नि त अनि, होइन?
हजुर अँ अँ जाउँ जाउँ, अघि खाइसक्यो, बस्ने हो नि, कहाँ जान्छ अहिले नै?
खै पार्वती हाम्रो मुना त चल्दैन त फेरि।
त्यही त नि। यो त पोर्क होला होइन, खतरा रहेछ।
यो खतरा हो, यो
व्यक्तिहरू पछाडि हामी प्रस्तुत गर्दैछौँ बुर्ना नृत्य। कलाकार साथीहरूको उपस्थितिको लागि म
सुँगुर भनिदिनु है त्यहाँनिर तर्सिनेहरूलाई।
आइपुग्नु भएको छ, उहाँलाई पनि अनुरोध। अब अघि खेलाडी साथीहरूले बेलुन फुटाए नानीहरू सबै यो म दाइपट्टि आएर जम्मा भइदिनको लागि अनुरोध गर्दछु।
यहाँ चाहिँ बङ्गुर छ, बङ्गुर। पोर्क के पोर्क, सुँगुर पाउँछ, पाउँछ। चिकन छ, माछा छ, रोजी रोजी ठोक्ने हो।
गोपाल भट्टराई, सारिका तामाङ,
अघिको हाम्रो यहाँ लेखेको कागज त कता गएछ है? चिकन पोर्क माछा के लेखेको थिएँ? ए यस्तो राम्रो छ, अलिक आँखा नदेख्ने त समस्या पर्दो रहेछ नि।
सुँगुर खाँदैन त मैले।
ल अलिक देखेन क्या यहाँनिर। बिरालो पनि चल्छ के अरे है? भात थापियो, भात थापियो।
तपाईँले भात खाने
ल अब हामी सुरु गर्छौँ ठ्याक्कसँगले। बिचार हामीहरू उडेर उभिएर दिनु पर्यो।
घरको सुविधा भेटाएन।
खाए खाए। अब अलिक छेउ अलिक टाढा टाढा भाग्नु पर्यो म त, यस्तो छ। अरे उठेरै फुपा अड्किनुहुन्छ है। भात थापियो, भात थापियो।
तपाईँले भात खाने
ल अब हामी सुरु गर्छौँ ठ्याक्कसँगले। पुचार घरको मामा यता अलि माथिको अलि पर टुप्पाको चाहिँ माथि छ सिराम घरको चुचे ढुङ्गा पल्लोपट्टि। ढुङ्गेको। एमबी
खानु न,
यो निकाल्नु, यो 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 यो
के हुन्न अहिले
देवरले त्यत्रो माया गरिरहेको छ तपाईँलाई।
त हामी त माया गर्छौँ नि, यो भाउजूले माया नगरे नि होइन। साग खाने
यो त बाक्लो छाला देखेर होला।
हाम्रो बचत
त्यो त अब एउटाले
हाम्रो यो कार्यक्रमलाई सफलताको शुभकामना सहित आर्थिक सहयोग गर्ने महानुभावहरू बढ्दै हुनुहुन्छ। त्यसै क्रममा सेभेन समिट भनेको ताप्लेजुङ सरोकार केन्द्रको एउटा प्रयासशी संस्था पनि हो। हरेक पिकनिकमा, हरेक कार्यक्रमहरूमा सेभेन समिटले हामीलाई सहयोग गरिरहेको छ र यो 14औं ताप्लेजुङ वनभोजमा पनि उहाँहरूले हामीलाई $200 भनेको लगभग अहिलेको दरमा 28,000 नेपालीमा आउँछ, 28,000 प्रदान गर्नुभएको छ। त्यसका लागि रिङ्कु शेर्पा र सुषमा शेर्पाजीलाई धेरै धेरै धन्यवाद। अहिले हामी उहाँबाट सेभेन समिटबाट $200 अहिलेको आजको रेटमा 28,000 हुन आउँछ। रिङ्कु शेर्पा सुषमा शेर्पाजीले प्रदान गर्नुभएको। अहिले हामी बेलुन फुटाउने नानीहरू।
लु लु खाँदैन भनेर है।
अहिले काखीले फेरि।
श्रेष्ठ, अनुजा नेउपाने, विमला मगर र कोपिला कार्की।
ल महिला टकवार, महिलाको रसी तान्ने।
ल समय अलिक घर्किरहेछ, एकदमै तयारी छिटो गरिदिनु होला। हैसे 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 जोड हैसे जोड हैसे।
ठुलो मान्छे कामै आएन नि। ल पहिलो झ्याप सकियो, अब दोस्रो।
डोरी तान्ने पुरुषतर्फको महिला खेलाडीहरू बाहिर दिनु होला, साइडमा राखिदिनु होला। ल पुरुष साथीहरूलाई खेल मैदान प्रवेशको लागि म आग्रह गर्दछु। र खेलाडीहरू हुनुहुन्छ ब्राङजुक वालुङ, फिन्जो वालुङ, दावा छेतेन वालुङ, छेतेन फिन्जो वालुङ, लक्ष्मी वालुङ, वाङ्ग्या वालुङ, लाक्पे छिरिङ वालुङ। डोरी तान्ने खेलको दायाँ बायाँ अझ असाध्यै कन्जस्टेड हो, अलिकति दायाँ बायाँ स्पेस निकालिदिनको लागि म सब त्यहाँ उभिएर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई दायाँ बायाँ अलिकति स्पेस निकालिदिनको लागि म आग्रह गर्दछु।
लाङचुङ भर्सेस जस्तै छ त हौ।
धेरै धेरै धन्यवाद। दायाँ बायाँ अलिकति साइड गरिदिनु होला सबैले। ल यो खेल पनि समाप्त भइसकेको छ, यो रमाइलो खेल। अब यस पछाडि म्युजिकल चेयरको लागि दायाँ बायाँ सबैले गोल घेरा अलिकति फराकिलो घेरा बनाइदिन अनुरोध गर्छु। त्यसपछि हामी धान नाचसँगै आजको औपचारिक सम्पूर्ण सांस्कृतिक प्रस्तुतिहरू सकिनेछन्। अब म्युजिकल चेयरको लागि वरिपरि र म्युजिकल चेयरको लागि खेलका भोलिन्टियर साथीहरूले स्पेस बनाइदिनु होला। र म जानकारी गराउन चाहन्छु, खानाको स्थल खुलिसकेको छ। आफू आफ्नो टिकट लिएर खानामा गएर खाना खाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि म्युजिकल चेयर
एक्लै आफै हिँड्छु भन्दो रहेछ अनि म मान्दो रहेछ।
छौँ। अब तामाङ सेलो प्रस्तुत गर्ने कलाकारहरूलाई हामी यहाँ पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्दैछौँ। यसको धन्यवाद। अब यस पछाडि एउटा कुर्सी निकालिनेछ। यस चरणमा प्रवेश हरेक राउन्डमा अब एक एकवटा कुर्सी निकालिनेछ। महेन्द्र अध्यक्ष बलबहादुर तामाङज्यूलाई र हाम्रा दाताहरूलाई प्रमाणपत्र तथा सम्मान प्रदान गरिदिनको लागि म स्टेजमा निम्त्याउँछु र संयोजनको लागि कार्यक्रम संयोजक लोजक लामाज्यूलाई अनुरोध गर्दछु। ब्रुवरी हाम्रो ताप्लेजुङको एउटा सहयोगी संस्था पनि हो। यो गोर्खा ब्रुवरीबाट हामीलाई रु 50,000 प्राप्त भएको छ र यो ग्रहण गरिदिनको लागि म काजीमान मेनेम्बो लिम्बूज्यूलाई अनुरोध गर्दछु। हाम्रो ताप्लेजुङ सरोकार केन्द्रको उहाँ सल्लाहकार पनि हुनुहुन्छ र यो सहयोगको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र यो प्रदान गर्दै हुनुहुन्छ ताप्लेजुङ सरोकार केन्द्रका अध्यक्ष बलबहादुर तामाङज्यूले। काजीमान मेनेम्बोज्यू र रु 30,000 यो कार्यक्रमको सफलताको शुभकामना सहित 30,000 प्रदान गर्नुभएको छ।
ल है, 2082 सालको ताप्लेजुङले अर्गनाइज गरेको पिकनिक अब यति नै। अब हामी यहाँबाट लाग्नुपर्छ घरतिर।